सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
छ, त्यो विषयमा उहाँहरूले आफ्नो धारणा राख्नुहुनेछ र त्यो सँगसँगै म बोलाउँछु कार्यकारी निर्माता सन्तोष राईज्यूलाई पनि अगाडि बढाउँछु, सँगसँगै निर्देशक भीषण राईज्यूलाई पनि म अगाडि आमन्त्रण गर्छु। अब अरू महानुभावहरू, चलचित्रसँग सम्बन्धित अन्य निर्माताज्यूहरू, अरू प्राविधिक पाटो सम्हाल्ने व्यक्तिहरूलाई चाहिँ म यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। अब पुरानो बुलेट क्रेजी इन्टरटेनमेन्टको ब्यानरमा बनेको चलचित्र चैत्र 1 गतेबाट यो चलचित्र रिलिज हुँदैछ। अब निर्देशक ज्यूले भन्दा बढी यो चलचित्रको बारेमा अरू कसैले पनि भन्न सक्दैन। सो भीषण राईज्यूले भन्नुहुनेछ पुरानो बुलेटको बारेमा।
मैले धेरै कुरा भन्ने भन्दा पनि एउटा डिरेक्टरले चाहिँ पर्दामा भन्छ, सायद यहाँहरू सबैले पर्दामा देखिसक्नुभयो। अब यही कुरा नै फिल्ममा हुन्छ। हामीले चाहिँ एउटा उहाँ हाम्रो मित्र जो हामीले यो कथा लेख्नको लागि साझेदारी गरेका थियौँ, आदरणीय मित्र सन्तोष राई र मैले, त्यो हामीले पर्दामा उतारेको छौँ होइन। त्यो चाहिँ एउटा ठेट पूर्वेली एउटा चाहिँ जनजीवनमा आधारित गरेका छौँ र ट्रेलर हेरिसक्नुभयो। अब फिल्म हेरेरै, किनभने मैले यस्तो बनाएँ उस्तो बनाएँ यस्तो निर्देशन गरेँ भनेर म भन्दिनँ, त्यो आम जनताले निर्णय गर्ने कुरा हो। यही हो एउटा मैले चाहिँ नेपाली फिल्म बनाएको भन्ने जस्तो लाग्छ। त्योभन्दा चाहिँ अरू मलाई चाहिँ यति हो शब्द मैले बोल्ने हजुर, बाँकी हजुरले जोडजाड गरिदिनु होला।
हस्, त्यो हामीले भन्ने भन्दा पनि त्यो ट्रेलरले देखाइसकेको छ र फिल्म चैत्र 1 गतेबाट रिलिज हुन्छ, अझ त्यसपछि अझ चाहिँ प्रष्ट हुनेछ। अब अनुपजीले नै बोल्नु पर्ला चलचित्रको बारेमा, आफ्नो भूमिकाको बारेमा। सबैजना एकदम उत्सुक हुनुहुन्छ तपाईँहरूको बोली सुन्नका लागि।
सबैजनालाई धन्यवाद। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्र, मेरो दाजु भाइ बहिनी दिदी सबैजनालाई thank you very much. तपाईँ अमूल्य समय निकालेर पनि आइदिनु भयो हाम्रो एउटा सानो यो ट्रेलर लन्च इभेन्टमा र thank you very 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 much. म र मेरो सम्पूर्ण पुरानो बुलेटको टिमबाट thank you very much for your presence, really means a lot.
Okay, अलि लामै बोल्नुहुन्छ जस्तो लागिरहेको थियो होला यहाँहरूलाई, तर छोटो बोल्नुभयो। ठिक छ, अनुपजीको लागि पनि केही प्रश्नहरू होलान्, अघि पछि हामी इन्ट्रोडक्सन कार्यक्रममा चाहिँ त्यो कुरा पनि राख्नेछौँ। अब वर्षाजी र अनुपजीले सायद दोस्रो पटक जयशम्भु गर्नुभयो अगाडि, अहिले दोस्रो फिल्म उहाँहरूको यो रिलिज हुँदैछ। वर्षाजी भर्खरै युरोप सकाएर आउनु भएको छ, वीर विक्रम 2 को सुटिङ सकाएर आउनु भएको छ, गीतको सुटिङ सकाएर आउनु भएको छ र आफ्नो चलचित्रको यो ट्रेलर हेर्नुभयो, कस्तो लाग्यो र अरू समग्रमा चलचित्रको बारेमा पनि केही भनिदिनको लागि अनुरोध गर्छु।
धन्यवाद। सर्वप्रथम नमस्कार अनि एकदमै धेरै धन्यवाद हजुरहरूको यो प्रस्तुतिको लागि। ट्रेलर मैले पनि आजै हेर्दैछु, हेरेको थिएन, डबिङमा अलिअलि हेरेको थिएँ। एकदमै रमाइलो लाग्यो मलाई हेर्दाखेरि र मुभी पनि यत्तिकै नै राम्रो बनेको छ, मलाई एकदमै विश्वास छ। र हामीले सबैजनाले एकदमै अब भन्ने कुरा त्यही नै हो, सबैजनाले आफ्नो प्रोजेक्टमा मेहनत गरेको नै हुन्छौँ होइन। नयाँ प्रड्युसर्सहरू हुनुहुन्छ, एकदमै लगाव देखिएको छ उहाँहरूको हाम्रो क्षेत्रप्रति र एकदमै मेहनतका साथ सबैजनाले काम गर्नुभएको छ। भीषण जीको पनि पहिलो मुभी हो यो होइन। सो आफ्नो साइडबाट सबैजनाले राम्रो दिने प्रयास गरेका छौँ। अब ट्रेलर अलिकति झलक त हेरिसक्नुभयो हजुरहरूले, बाँकी कस्तो लाग्छ भन्ने कुरा त अब चैत 1 गतेमा अब मुभी हेरिसकेपछि थाहा हुन्छ। त्यही नै हो, अरू कुरा त के हो। हस्, thank you very much.
Thank you so much वर्षाजीलाई। अब मालाजीको पालो, कस्तो रह्यो चलचित्र गर्दाको अनुभव र नेपाली बोल्न अलिकति गाह्रो पनि लाग्छ मालाजीलाई, कस्तो रह्यो त्यो पनि अनुभव सेयर गरिदिनुहोस्। माला लिम्बूको के कुरा सुन्छौँ हामी अब।
First of all, thank you very much आइदिनु भएकोमा। As anyways, just it's working with Purano Bullet team was a wonderful experience. धेरै मेमोरिजहरू लगेर just I hope that you guys like the trailer. हाम्रो यो पुरानो बुलेटको ट्रेलर मन पर्यो भन्ने धेरै आशा छ अनि मेरो भूमिका पनि मन पराइदिनुहुन्छ भनेर आशा छ। Thank you very much. त्यति।
Thank you so much Mala लिम्बूज्यूको यो छोटो मिठो कुराकानी पनि हामीले सुन्यौँ। अब यहाँहरूको प्रश्न राख्नुभन्दा अगाडि हामी माझमा आउनुभएको केही अतिथिज्यूहरूको मालाजीलाई प्रश्न, मालाजी तयार हुनुहोस्।
मालाजी, जस्तो तपाईँ एक वर्ष हराउनु भयो चलचित्र क्षेत्रबाट, होइन?
आँखै देख्दैनौ। हजुर।
तपाईँ एक वर्ष नेपाली चलचित्र क्षेत्रबाट हराउनु भयो, तपाईँको कुनै पनि सिनेमा रिलिज भएन। हामीलाई लागेको थियो तपाईँ कता हराउनु भयो, त्यो आफ्नो ठाउँमा छ, पुरानो बुलेट गरिरहनु भएको छ।
हजुर।
अर्को कुरो, तपाईँ यो फिल्ममा पनि एउटा आइटम गर्लको रूपमा प्रस्तुत हुनु भएको छ कि अथवा वर्षाजीले जस्तो गेटअपमा तपाईँ आउनुहुन्छ कि आउनुहुन्न? खालि आइटम गर्लको रूपमा तपाईँलाई चिनिन्छ, यसमा चाहिँ चिनिन्छ कि चिनिँदैन?
अब तपाईँले आइटम गर्ल कुन हिसाबमा डिफाइन गर्नुहुन्छ होइन, अब मलाई थाहा भएन, तर मेरो चाहिँ यहाँ रोल के छ भने चाहिँ एउटा बिजनेस वुमेनको रोल छ, जहाँ मेरो एउटा सर्टेन कामको के भन्छ कामको कुराले गर्दा चाहिँ I had to travel and I suddenly meet this guy who's the main character, protagonist of the movie. अनि so I don't think I have this आइटमको tag चाहिँ छैन होला यो मुभीमा। I don't like the question that you asking me also. Thank you.
मेरो छ अनुप दाईलाई एउटा, वर्षाजीलाई एउटा। अनुप दाई र
खै को हो मैले देखेन। सोध।
तपाईँलाई खासमा भिलेन भनेर बढी चिन्छन् होइन?
हजुर हजुर
तपाईँलाई भिलेन भएपछि चाहिँ एउटा फिल्म धान्ने एउटा एक्टरको रूपमा हेरिन्छ। अब यसमा तपाईँलाई हेर्दाखेरि हिरो फ्लेभर आउँछ क्या, त्यो अब हिरोको के अरे भिलेनको छवि मेटाएर चाहिँ अब हिरो बन्न लाग्नु भएको कि भन्ने लाग्छ, के हो?
हजुर हजुर। न म यहाँ भिलेन बन्न आएको, न हिरो बन्न आएको, एउटा राम्रो कलाकार बन्न आएको र दर्शकको मनमा जित्न आएको र म स्टार बन्नु पनि आएको होइन। दर्शकको मनमा रहिरहँ, म दर्शकको मन जितिरहँ, म एउटा राम्रो कलाकार भएर म जिउन चाहन्छु, त्यति मात्रै हो।
तर फेरि भिलेनमा जमिरहेको अनुहार हिरोमा फर्किँदाखेरि चाहिँ अडियन्सले स्वीकार्न सक्छ
हजुर हजुर। अब स्वीकार्नु सक्छ या सक्दैन त्यो त अब मार्च 15 नै देखाउँछ सर।
एउटा कलाकारको यहीमा जोडे है मैले अनुपजीलाई नै,
वर्षाजी?
हजुर हजुर भन्नुहोस् सर।
एउटा कलाकारले काम गरेको चलचित्र डुब्दाखेरि कलाकारले जिम्मेवारी लिने र आफ्नो जुन पारिश्रमिक पाएको चिजको हिस्सेदारी भन्ने हुन सक्छ कि सक्दैन?
होइन सर, यस्तो जुनै पनि कलाकारले मेरो फिल्म चलोस् नै भन्छ फर्स्ट थिङ होइन। राम्रो फिल्महरू पनि बनेको छ, नराम्रो फिल्महरू पनि बनेको छ। कलाकारले हलमा अडियन्स तान्छ, अफकोर्स केही मात्रामा अडियन्स तान्नुहुन्छ। अब फ्राइडे तान्ला, स्याटरडे तान्ला, सन्डे तान्ला, त्यसपछि त्यो स्टोरीको लाइक प्रेजेन्टेसन राम्रो हुनु पऱ्यो, स्टोरी लाइन राम्रो हुनु पऱ्यो, डिरेक्सन राम्रो हुनु पऱ्यो। अफकोर्स राम्रो फिल्म बनेको छ भने अडियन्सको मन जित्छ र 2 घन्टासम्म एन्टरटेन गर्छ भन्ने चाहिँ मलाई पक्का विश्वास छ।
तपाईँको दुई तिनवटा फिल्म लगातार बक्स अफिसमा असफल भयो, तपाईँ लिड रोलमै रहेका फिल्म। तर पछिल्लो समय चाहिँ बजारमा के छ भने लिड रोल हिरो भएको फिल्म, अझ भनौँ तपाईँले धान्नु भएको फिल्महरू चाहिँ वा अरू कलाकारले धानेको फिल्म चाहिँ जस लिने कि नलिने के अरे फ्लप भयो भन्ने एउटा त्यो बहस चलिरहेको छ क्या फिल्मभित्रमा।
हजुर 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 हजुर।
अनुप विक्रम शाहीको हकमा चाहिँ यदि फिल्म बक्स अफिसमा फ्लप भयो भने त्यसको चाहिँ जिम्मेवारी लिन तयार हुन्छ कि हुन्न भन्ने एउटा
जिम्मेवारी लिने।
सबै मैले फिल्म खेलेको हिटै हुनुपर्छ भनेर चाहिँ मलाई लाग्दैन, किनभने स्टेप बाई स्टेप हामीले काम सिक्दै जाने हो होइन। सबैजना आमाको पेटबाट कहिले पनि सिकेर आएको हुँदैन, एकपछि अर्को फिल्ममा काम सिक्दै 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 जाने हो। जुन गल्तीहरू म त्यसमा गरेँ यसमा गरेको छुइनँ होला, लाइक यसमा गरेको चिज म आउने समयमा म गर्दिनँ होला। सबै कलाकारले मात्रै दोष दिनु पनि भएन, मेकर्स कस्तो छ, टिम कस्तो छ, अगाडि मुभी गर्नुभन्दा अगाडि थाहा हुँदैन होइन, पछि चाहिँ चिप्लिँदै जान्छ। त्यसको चाहिँ मेरो विचारमा चाहिँ त्यही हो।
वर्षाजीलाई दिनु न।
Thank you very much.
एउटा सायद तपाईँलाई थाहा छ अब के प्रश्न आउँछ भनेर, सायद तपाईँले एउटा इन्टरभ्यूमा, सायद मसँगैको इन्टरभ्यूमा मैले आधी पैसा चाहिँ पाएको छैन, म त्यो पैसा नपाइकन चाहिँ पब्लिसिटीमा नि हिँड्दैन, कहीँ पनि हिँड्दैन भन्ने तर्क दिनुभयो, बोल्नु भएको थियो। त्यो चाहिँ के थियो? पैसा पाउनु भएको छ कि छैन यसो खुलाइदिनु।
होइन, खासमा त्यो क्वेसन चाहिँ एकदम टाइमिङ अनुसार आएको थियो, किनभने त्यो ओभरअल सबैलाई त्यो क्वेसन गरिराखेको थियो त्यो टाइममा, अरू मुभीहरूको कुराबाट त्यो निस्किएको थियो होइन। एज एन होल मलाई पनि त्यो कुरा, त्यो प्रश्न सोधिएको थियो र मैले चाहिँ के भनेको थिएँ भने योभन्दा अगाडिको मुभीहरूमा अलिकति प्रब्लम भएको थियो, अलिकति अब नयाँ प्रड्युसर्सहरू सुरुमा अलिकति हुन्छ नि लास्ट लास्टतिर आइसकेपछि अलिकति हामीलाई पेमेन्ट गर्नलाई अलिकति गाह्रो भएको एक दुईवटा मैले प्रोजेक्टमा भोगिसकेको थिएँ र त्यो कारण त्यो कुरा मैले भनेको थिएँ। र त्यसपछि मलाई सोध्नुभयो अब कुन के को पेमेन्ट बाँकी छ भनेर। पुरानो बुलेटको काम सकिएको थिएन, डबिङको सकिसकेको थियो र डबिङ सकिसकेको छ, मैले पेमेन्ट पाएको छैन मात्र भनेको। र त्यो पछि चाहिँ मैले फेरि हाम्रो पोस्टरको काम अझै बाँकी थियो, त्यो मलाई थाहा थिएन। त्यसपछि चाहिँ मैले पेमेन्ट पाउँछु भन्ने मलाई थाहा थिएन, मलाई लाग्यो मैले डबिङ पछि नै पाउँछु भनेर, किनभने म्याक्सिमम् मुभीहरूमा त्यस्तै नै हुन्छ। र त्यो पछि चाहिँ मैले हाम्रो पोस्टर सुट भइसकेपछि चाहिँ मैले सबै पेमेन्ट पाइसकेको छु।
वर्षाजीलाई पनि मैले क्वेसन सोधेँ, अनुपजीलाई नै सोधेकै क्वेसनलाई होइन, तपाईँले पनि गर्नुभएका धेरै चलचित्रहरू व्यावसायिक रूपमा असफल भए होइन, त्यो व्यावसायिक रूपमा असफल भइरहँदा नायिकाको रूपमा जसरी तपाईँले लिने पारिश्रमिक होइन, असफलता हुँदाको कुरामा जस लिने यो जिम्मेवारी लिने भन्ने हुन्छ कि हुन्न, कस्तो हुन्छ?
अनि पारिश्रमिकबाट जिम्मेवारी कुरा आउँदैन जस्तो मलाई लाग्छ, किनभने पारिश्रमिक भनेको अब अरूले के गर्नुहुन्छ थाहा छैन, तर हामीलाई चाहिँ जति डिजर्भ गर्छौँ त्यति नै पाउने कुरा हो होइन। हामीले माग्ने कुरा होइन पारिश्रमिक भनेको, हामी यति दिनु नभए गर्दैन भनेर अहिलेसम्म मैले चाहिँ त्यसरी भनेको छैन। र त्यसको जिम्मेवारी भन्दा पनि एट the and हाम्रो प्रोडक्ट नै कस्तो निस्किन्छ भन्ने कुरामा भर पर्छ। जस्तै उहाँले पनि अघि भन्नुभयो होइन, नामले एक दुई दिन चल्ला, तर एट the and हामीले हाम्रो काम नै कस्तो छ अथवा टिम कस्तो छ, मुभी कस्तो बनेको छ भन्ने कुरामा नै भर पर्ने कुरा हो। र यसमा चाहिँ पारिश्रमिकबाट जिम्मेवारी लिने त्यो भन्ने कुरा चाहिँ त्यसमा चाहिँ म विश्वास गर्दिनँ। थाहा छैन।
वर्षाजी, तपाईँलाई नि एउटा प्रश्न, म यहाँ आइपुगेँ, यहाँ तपाईँलाई पनि गरौँ भनेर एउटा जस्तो तपाईँ फिल्म इन्डस्ट्रीमा धेरै पहिला आउनुभयो, तपाईँ पछि तपाईँको नामसँग जोडिने वर्षा,
कहाँ कहाँ पुग्नुहुन्छ तपाईँ? यतै हेरिरहेको थिएँ। हजुर, अब मैले बिहा गर्ने पार्टनरै पाएको छैन, अनि मैले कसरी बिहा गर्नु त?
तपाईँले पार्टनर अहिलेसम्म पाउनु भएको छैन, कसैलाई मन पराउनु भएको छैन?
खै मलाई कसैले मन पराउँदैन जस्तो लाग्यो, कसैले प्रपोजै गर्दैन, कसैले अप्रोचै गर्दैन। खोजिदिनुहोस् न बरु।
कमलेको बिहे जोडिहाल्नु भयो पुरानो बुलेटमा होइन। त्यो मेरो एकदम विशेष मुभी थियो। मैले पनि धेरै मिहिनेत गरेको थिएँ त्यो जुन क्यारेक्टर स्केचको लागि चाहिँ, तर अल अफ अ सडन त्यो मुभी के अरे हार्ड ड्राइभमै अड्किरह्यो, किनभने प्रड्युसरहरूको मनमुटाव भयो, एकअर्कामा प्रड्युसरहरूको झगडा भयो र त्यो मुभी चाहिँ मैले दर्शकको सामुमा चाहिँ ल्याउन सकिनँ। I am really sorry for that. तर त्यसको चाहिँ सो चाहिँ मैले युकेमा गरेँ, हङकङमा गरेँ, राम्रो रेस्पोन्समा। माइट बी त्यो फिल्म कोल्याप्स भयो, थाहा छैन, माइट बी हुन्छ या हुँदैन, 50-50%। Thank you very much.
Thank you यहाँहरूको उपस्थितिका लागि। र यो प्रश्न उहाँ हुनुहुन्छ वीरेन साम्बा, वीरेनजीलाई पनि म अगाडि आमन्त्रण गर्छु। अर्का निर्माता हुनुहुन्छ टिकाराम राईज्यू, यसै गरी अर्का निर्माता हुनुहुन्छ दिपेन लिम्बूज्यू र कार्यकारी निर्माताका रूपमा हुनुहुन्छ सन्तोष राईज्यू। सन्तोषजी कता हुनुहुन्छ? अगाडि आइदिनु होला। उहाँ कार्यकारी निर्माता को रूपमा हुनुहुन्छ, अरू जसले लगानी गरे तापनि। घले लामा, हरिजी हुनुहुन्छ भने अगाडि आइदिनु होला। हरि घले लामा, ओके हुनुहुन्छ उहाँ, अगाडि आइदिनु होला। अनि कोरियोग्राफर गर्नुभएको छ, कोरियोग्राफी गर्नुभएको छ प्रशान्त तामाङज्यूले। प्रशान्तजी हुनुहुन्छ भने अगाडि आइदिनु होला। प्रशान्त तामाङ चलचित्र पुरानो बुलेटको कोरियोग्राफर। र चलचित्रमा कलरको काम गर्नुभएको छ कलरिस्ट रेनेस फागो हुनुहुन्छ भने अगाडि आइदिनु होला। रेनेस फागोलाई हामीले सम्झिएका छौँ। र ब्याकग्राउन्ड म्युजिक एलिस कार्कीको रहेको छ, एलिस कार्की। ओके, यसै गरी कस्ट्युम डिजाइन रित खड्का र बोनिका कार्की हुनुहुन्छ भने अगाडि आइदिनु होला, दुईजना हुनुहुन्छ। र उहाँलाई साथ दिनको लागि बोलाउँदैछु म नायिका वर्षा सेवाकोटी, त्यस्तै नायिका माला लिम्बू र सँगै हुनुहुन्छ चलचित्रमा शिव मुखियाज्यू। मैले अघि लिएको नाम अर्कै शिव मुखिया, अहिलेको शिव मुखिया अर्कै हुनुहुन्छ। The x ब्यान्डको भोकलिस्ट शिव मुखियालाई पनि मैले सम्झेको छु, उहाँ सायद आउँदै हुनुहुन्छ। यसै गरी हुनुहुन्छ कविता आले, चलचित्रको अर्को एउटा प्रमुख पात्र कविता आले र अर्को कलाकार, अर्को प्रमुख कलाकार कृष्ण भक्त महर्जन। म उहाँलाई पनि अगाडि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो त भयो चलचित्र पुरानो बुलेटको टिम र यो टिम सँगसँगै पुरानो बुलेटको ट्रेलर रिलिज कार्यक्रममा सहभागी हुनका लागि पुरानो बुलेट युनिटलाई सफलताको शुभकामना प्रदान गर्नका लागि हामी माझमा केही त्यस्ता वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ चलचित्र निर्माता सङ्घका सदस्य ज्योतिराज राई। म उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। दाइ उठेर यसो सबैलाई ज्योतिराज राईजी हुनुहुन्छ। यसै गरी हामीसँग मैले अघि पनि उद्घोष गरेँ हाइलाइट्स नेपालका जीएम जनक तामाङज्यू हुनुहुन्छ। म उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्छु। अनि हामीसँग हुनुहुन्छ जीवन हाताछो राई हुनुहुन्छ। उहाँ किराँत राई याओखा का महासचिव हुनुहुन्छ। अलिकति अप्ठ्यारो नाम मैले प्रोनाउन्स गर्न अलिकति गल्ती गरेँ, त्यसको लागि क्षमा प्रार्थी छु। हामीसँग हुनुहुन्छ।
त्यस्तै गरेर चलचित्र पत्रकारसँग आबद्ध रहेर आउनुभएका अग्रज दाई, साथी लगायत सम्पूर्णलाई क्रेजी इन्टरटेनमेन्ट हार्दिक स्वागत गर्न चाहन्छ। र यो हाम्रो पहिलो प्रयास, म थोरै कुरा राख्न चाहन्छु। म समाचार लेख्दा लेख्दै फिल्म लेख्न पुगेँ। आज अलिकति असहज पनि भइरहेछ। सधैँ म तपाईँहरू जस्तै क्यामेरा र डट कापी लिएर पछाडि बस्ने मान्छे, आज मेरो अगाडि यत्रो धेरै विघ्न हामीलाई माया गरेर आउनुभएका पत्रकार साथीहरूको उपस्थिति देख्दाखेरि म एकदमै खुसी छु। र म यति भन्न चाहन्छु, हामीले एउटा क्रेजी इन्टरटेनमेन्टबाट एउटा नेपाली फिल्म, ठेट नेपाली फिल्म पूर्वेली कथामा आधारित एउटा चलचित्र पस्कने जमर्को गरेका छौँ। यो हाम्रो प्रयास हो। यो प्रयासलाई तपाईँहरूले अहिले एकछिन पछाडि ट्रेलर हेरेर सरसहयोग भन्ने कुरा आफ्नो ठाउँमा छ। जसो लागेको छ त्यही कुराहरू प्रसारण गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। यति भन्दै पुनः सम्पूर्ण अतिथिहरू लगायत पत्रकार साथीहरूलाई स्वागतम स्वागतम भन्दै मेरो यो छोटो शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
हाम्रो यो टिमको पहिलो प्रयास भए तापनि तर टिम एकदम दह्रो र एकदम विश्वासिलो भएको हुनाले गर्दाखेरि यो प्रोजेक्ट राम्रो बनेको मलाई विश्वास लागेको छ। जहाँसम्म हामीले अहिले ट्रेलर पनि हेऱ्यौँ र ट्रेलरले पनि केही हदसम्म एकदम राम्रो बनेको छ भन्ने कुराहरू हामीले महसुस गरिसकेका छौँ। बाँकी त चैत्र 1 गतेदेखि पब्लिकले के भन्छ त्यसमै डिपेन्ड हुन जान्छ। अब अहिले नेपाली चलचित्रहरू यसै चल्छ, यही चल्छ, यस्तै हुन्छ भन्ने कुराहरू कुनै पनि अब स्योर छैन। तर पनि एउटा विश्वासको साथ एउटा राम्रो काम र राम्रो सब्जेक्ट चल्छ। र यसपालि मलाई के एउटा विश्वास लागेको छ भने पश्चिमको र मध्य नेपालको स्टोरीहरू धेरै बनिसकेको अवस्था छ, उत्तरी भागको पनि, र पूर्वको चाहिँ हामी पूर्वेलीहरू जतिसुकै बोले पनि जतिसुकै जे गरे पनि यहाँनिर यो किसिमको चलचित्र आजसम्म बनेको छैन, जुन किसिमको चाहिँ पुरानो बुलेटमा हाम्रो आम दर्शकहरूले, नेपाली दर्शकहरूले चाहिँ यसको स्वाद चाख्नु पाउनुहुनेछ। र ट्रेलर पनि अलिअलि त एक दुईवटा डायलग त सुनिहाल्नुभयो होला। र अन्तमा मैले सबै यो धेरै समय लिनुभन्दा पनि सम्पूर्ण इन्टायर टिमलाई चाहिँ हृदयबाट धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद ज्योतिराज राई, चलचित्र निर्माता सङ्घका सदस्य हुनुहुन्थ्यो उहाँ। अब हामी अर्को एउटा शुभकामना मन्तव्य म जीवन हाताछो राईज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँ किराँत राई यायोखाका महासचिव हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार मित्रहरू, पुरानो बुलेटका निर्माताज्यूहरू, निर्देशक भीषण राईज्यू अनि कलाकारहरू सबै, यहाँहरू सबैलाई किराँत राई आयोगको तर्फबाट म महासचिव जीवन नातास राई हार्दिक अभिवादन टक्र्याउँदछु। सेवा नमस्कार। सर्वप्रथम त यहाँहरूले किराँत राई आयोगलाई यहाँ चाहिँ बोलाइदिनु भयो, विशेष गरी भीषणजीले यहाँ बोलाउनु भयो, यहाँहरूलाई म किराँत राईको तर्फबाट हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरी आज यो पुरानो बुलेटको यो प्रोमो, यो ट्रेलर चाहिँ यहाँ सार्वजनिक भएको छ र यो ट्रेलर हेर्दाखेरि असाध्यै यहाँ हाम्रो अघि नै चाहिँ पूर्व अतिथिज्यूले यहाँ चाहिँ यो पूर्वेली संस्कृति, पूर्वेली यो संस्कार त्यहाँको चाहिँ जनजीवनसँग चाहिँ यो नजिक छ भनेर भन्नुभएको छ। साथसाथमा हाम्रो भीषण भाइले पनि यो दाजु यो चाहिँ पूर्वको यो राईहरूको, यो किराँतीहरूको चाहिँ यो कल्चरलाई यसलाई चाहिँ प्रमोट गर्ने हिसाबले त्यसलाई चाहिँ हामीले बेस गरेर बनाएको छौँ भनेर भन्नुभएको छ। मलाई लाग्छ यो नेपालभित्रको पूर्व क्षेत्रमा किराँतीहरूले विशेष खालको चाहिँ त्यहाँ चाहिँ महत्त्व राखेर आफ्नो संस्कार संस्कृतिलाई त्यहाँ चाहिँ जगेर्ना गर्ने, त्यो संस्कार संस्कृतिलाई त्यहाँ चाहिँ अक्षुण्ण राख्ने कामहरू गरेको छ र त्यसलाई एज अ प्रमोसनको रूपमा एज अ त्यसलाई चाहिँ यो ठाउँमा चाहिँ कास्ट गरेर चाहिँ नयाँ तरिकाले यो पुरानो बुलेटले यो चलचित्र माझबाट चाहिँ एक किसिमको त्यो संस्कार संस्कृति र त्यो चाहिँ त्यहाँको रहनसहन वेशभूषालाई चाहिँ नि यो देश मात्र नभएर विदेशसम्ममा चाहिँ यसलाई उजागर गर्न सक्छ भन्ने पनि म चाहिँ मैले यहाँ आशा लिएको छु। र इन्टायरली यो टिम सबैलाई म चाहिँ यो पुरानो बुलेटको सफलताको पनि म चाहिँ किराँत राईको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। र विशेष गरी हाम्रो बिसन भाइ जो मेरो प्रिय भाइ हुनुहुन्छ, उहाँ योभन्दा अगाडि जोनी जेन्टलमेन हो क्या होइन, जोनी जेन्टलमेनको उहाँले एसिस्टेन्ट पनि उहाँले गरिसक्नु भएको छ र यो उहाँको प्रथम डाइरेक्सन गरेको चाहिँ यो फर्स्ट फिल्म हो। तर पनि उहाँको चाहिँ एसिस्टेन्ट डाइरेक्टरको रूपमा अगाडि नै उहाँले काम गरिसक्नु भएको कारणले गर्दाखेरि उहाँ निखारिएर, उहाँ तिखारिएर यो डाइरेक्सनको चाहिँ भूमिकामा आउनु भएको छ। र यो पुरानो बुलेटलाई यो चाहिँ उहाँले बडो चाहिँ राम्रोसँग चाहिँ न्याय दिनुभएको छ भन्ने पनि म चाहिँ आशा राख्दछु। र कलाकारहरूको मैले उहाँ हाम्रो अनुप विक्रम लगायतको उहाँहरूको मैले फिल्महरू पनि हेरेको छु, उहाँहरूको एक्टिङहरू असाध्यै राम्रो छ, उहाँहरूको पर्फर्मेन्सहरू राम्रो छ। त्यस कारणले गर्दाखेरि पुरानो बुलेटले यो चलचित्र क्षेत्रमा एक किसिमको चाहिँ नयाँ चाहिँ आयाम थपेको छ भन्ने पनि म चाहिँ आशा राख्दछु। र यहाँहरूको सम्पूर्णको चाहिँ पुरानो बुलेट लगायत यो चलचित्र क्षेत्रमा यहाँहरूको चाहिँ उत्तरोत्तर प्रगतिको पनि म कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय किराँत।
हस्, धन्यवाद जीवनजीलाई। अब हामी तपाईँहरूको जिज्ञासा लिन्छौँ कलाकारहरूलाई।
सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com।